ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मज्जाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 245औं श्लोकबाट। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं, रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। त्यो रावण रणभूमिमा जब पुग्यो, सामने हनुमान गया। मूर्छा पारी गिराउँ यसकन भनी एक मुड्की हान्दा भया। छातीमा जब मुड्की वज्र न गयो, खुब वज्र तुल्यै गरी। घुँडा टेकी गिर्यो पनि दुई घडी, मूर्छा तुरुन्तै परी। मूर्छादेखि उठ्यो र रावण तहाँ, स्याबास त होस् वीर भनी। ठुला वीर हनुमानलाई बुझी खुब साह्रै सरायो पनि। रावणले हनुमानको सहनी खुब तहाँ गरेथ्यो जसै। रावणका सब सेखी तोड्न हनुमान वीर बोल्न लाग्या तसै। हे रावण किन गर्दछ सहनियो, धिक्कार म मान्छु बरु। मेरो मुड्की पर्यापछि पनि बचिस, बोल्छस् यहाँ क्या गरु। एकचोट हान त पनि मलाई म पनि फेर हान्छु छातीमा। एक मुड्की अब हानुला त नमरी, उम्केर जालास कहाँ। यी बात हनुमानले जब गर्या, बेसै भन्यौ लौ भनी। एकचोट श्री हनुमानका हृदयमा ताकेर हान्यो पनि। फेरि श्री हनुमानले अघि सरी मुड्की उठाया जसै। रावण टिक्न सकेन एक क्षण पनि, अन्यत्र भाग्यो तसै। रावणका सँग चारजना वीर थिया, मन्त्री लडाकी पनि। ती चार वीर कन चारजना अघि सरी अहिले निभाउ भनी। अङ्गद श्री हनुमान नील नलई चार वीर कुदी गया।
रावणका संगका ती चार वीर सहज मारेर फिर्दा भया। अहिले हामीले युद्धकाण्डको 249औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावण र हनुमानको युद्ध र बानर सेनाबाट रावणका चार मन्त्रीहरूको वध लगायतका प्रसंग रहेका छन्। कथा प्रसंग यही बिसाउँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग जोडिनु भएको छ विश्रान्ति मन्दिर मूलघाट धनकुटाबाट स्वामी विजयानन्द सरस्वती। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
तपाईलाई पनि धेरै धेरै नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
बिना सतका संगले बिनु गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। मनित्यै आत्मा हुँ शरीरहरू हुन् चार घडीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरिका। भनी जान्या जनले दृढ गरी लिनु भक्ति रसले, नबिर्स्याई मैले इति कहिदिया प्रीति बसले। भानुभक्त रामायणलाई मैले यसो गम्भीरताले यसको अध्ययन गर्दै जाँदा के बुझियो भने भानुभक्त अत्यन्त ठुला भाषाशास्त्री, प्रगल्भ आध्यात्मिक ज्ञानका निधि रहेछन् र भानुभक्तले अध्यात्म रामायणको प्रत्येक श्लोकको नेपाली पद्यमा अत्यन्त उत्कृष्ट व्याख्या गरेका छन्। बडो गम्भीर आध्यात्मिक अर्थहरू थपेका छन्। कतिपय प्रसङ्गमा भानुभक्तको शैली वेदव्यासजीको भन्दा पनि भानुभक्तको शैली मलाई गम्भीर लागेको छ। यसमा अध्यात्म रामायणको अनेक प्रसङ्गमा उहाँले अत्यन्त आफ्नो सरल सहज भाषामा नेपालीहरूले बुझ्ने भाषामा जुन वर्णन गर्नुभएको छ त्यो अत्यन्त रोचक छ। त्यसमा मैले यो प्रसङ्गमाथि अध्ययन गर्दाखेरि उपनिषदको सार सर्वस्व भानुभक्तजीले त्यसमा वर्णन गर्नुभएको छ। यो प्रसङ्गमा ताराले अत्यन्त विह्वल हुँदाखेरि जब भगवानलाई सोधिन् कि मेरा पतिको तपाईँले नाहक हत्या गर्नुभयो, त्यति बेला जीवनको शाश्वत सत्यलाई भगवानले यसरी सम्झाउनु भएको छ कि यो हाम्रो सारा जीवन, हाम्रो सारा चेष्टा हामी मनको घेराभित्र मात्र रहन्छौँ। मनले सब अनुमान लगाउँछौँ, मनले नै सारा चेष्टा गर्छौँ, मनकै अनुमानको भरमा हामी निर्णय गर्ने गर्दछौँ, तर हामी सत्यलाई बुझेका हुँदैनौँ। त्यस क्रममा मनले यो संसारमा नाना प्रकारका फजितीमा हामीलाई फसाउँछ। कहिले कुनै वस्तुमा सुक्क देखाउँछ, कहिले कुनै वस्तुमा सुक्क देखाउँछ। मान्छे पुरा जीवनमा यसलाई साइन्सको अनुसार गोल पोस्ट चेन्ज गरिराख्छ बस। र यही उसको जीवनको सबभन्दा ठुलो असफलता हुन्छ। ऊ अन्तिममा मृत्युका सामने पराजित हुन्छ। जबकि आध्यात्म विद्याले हामीलाई के भनेको छ भने हामीले मृत्युको समयमा भन्दा पहिले सत्यलाई बुझेर मृत्युलाई विजय गर्नुपर्दछ। यस प्रसङ्गमा भानुभक्तजीले तारालाई सम्झाउँदाखेरि उनले भनेको छ कि तारा हेर, जीवनमा यो देहलाई आसक्ति मानिराख्दाखेरि अनेक फजितीको सहन गर्नुपर्छ, अनेक योनिमा जन्म लिनुपर्दछ, अनेक प्रकारका सुख दुःखबाट जाँदाखेरि मनुष्य अनेक फजिती सहेको हुन्छ। कहिले पुत्रका सामने पिता मर्छ, कहिले पिताका सामने पुत्र मर्छ, पिता रुन्छ, कहिले पुत्र रुन्छ, यी चलिराख्छन्। पत्नीका सामने पति मर्छ, जसले सोचेको थिए हामी जीवनभरि साथ मरौँला, पत्नी मर्दा पति रुन्छ, पति मर्दा पत्नी रुन्छ, यो चलिरहेको छ। यसको विशाल धन आउँछ, मान्छे सोध्छ अब म वैभवले आनन्द लिन्छु, केही क्षणपछि त्यो धन नष्ट हुन्छ, मान्छे रुन्छ। एउटा रोइराखेको मान्छे, अभावग्रस्त मान्छे कुनै कालक्रमले गर्दाखेरि त्यो धनवान बन्छ, त्यसपछि त्यो हाँस्छ। यो चलिरहेको छ। यही मनको फजितीमा संसार आबद्ध छ भनेर उहाँले जुन सम्झाउनु भएको छ अत्यन्त बोधपरक छ। र यो भानुभक्त रामायणको मलाई लाग्छ नेपालमा रामकथा वाचकहरूले यसलाई अत्यन्त एउटा विषयवस्तु बनाएर यसभित्रका अनेक प्रसङ्गहरू छन्, बालकाण्डदेखि लिएर उत्तरकाण्डसम्मका ती प्रसङ्गहरूलाई चयनित गरेर त्यसमाथि विशद व्याख्या गर्यो भनेपछि यो संसारका लागि एक ठुलो उपहार हुन सक्छ।
यो मनको खेल भनेको के हो? यो कसरी जितिन्छ?
यहाँनिर के भन्छ भनेपछि विज्ञानले हामीलाई के सम्झाएको छ भनेपछि त्यही विज्ञानले, भौतिक विज्ञानले व्याख्या नगर्न सकेको विषय आध्यात्मिक विज्ञानले गरेको छ। असलमा कुरा त्यो छ, यो युगमा, यो 19औं 20औं शताब्दीका विश्वका ठुला ठुला भौतिक शास्त्रीहरू, दार्शनिकहरू, जीवशास्त्रीहरू माने वैज्ञानिकहरू जो पनि छन् तिनले भनेका छन् कि भविष्यको विज्ञान नै वेदमा छ र वेदको निष्कर्ष नै रामको चरित्र हो या हाम्रो आध्यात्मिक ज्ञान सबै त्यही हो, वेदबाटै उत्पन्न भएको छ। त्यसैले के भन्न सकिन्छ भनेपछि यो जो मन हो, माइन्ड के गर्छ भनेपछि गोल पोस्ट चेन्ज गर्छ हर समय। र मन हामीलाई अनेक प्रकारका काल्पनिक कुरामा हामीलाई लगाउँछ, काल्पनिक कुरामा हाम्रो समयलाई व्यय गर्न चाहन्छ। मनले घडी एउटा कुरा ठिक गर्छ, घडी त्यसपछि ठेगान बदल्छ, त्यो कुरालाई असत्य मानेर अनुभवले त्यसलाई असत्य बनाउँछ त दोस्रो कुरालाई सत्य मान्छ। यस प्रकार यो हामी मनका खेलमा व्यस्त रहन्छौँ। यी मनका खेल नजितन्जेलसम्म, यानि कि मनलाई यसको मूलमा नलगन्जेलसम्म, मनलाई यसको मूलमा नपुर्याउन्जेलसम्म हामी दुखी रहन्छौँ। यति हो यसको कुरा। बिना सतका सँगले बिनु गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। यी मनका खेल हामीसँग खेलिराखेका छन्। हामी मनका खेललाई जित्ने प्रयास नगरेर जीवनमा मनका खेलमा खालि खेलिराखेका छौँ। मनले भनिरहेको छ पैसाले सुख मिल्ला, पैसा कमाइरहेका छु, पछि मिलिरहेका छैन। मनले भन्छ संसारमा ठुलो महल बनाएर सुख मिल्ला, बनाइरहेका छु, सुख मिलिरहेका छैन। त्यही महलमा छोरा बुवाको झगडा भइरहेको छ, पति पत्नीको झगडा भइरहेको छ। मनले भन्छ संसारमा ठुलो फ्याक्ट्री बना, पैसा कमा, सुख मिल्ला, पछि त्यही फ्याक्ट्रीमा आगो लागिरहेको छ। वा मनले भन्छ 10 करोड कमा सुख मिल्ला, मिल्दैन, 10 अरबको इच्छा हुन्छ। यस्ता अनेक कुराहरू छन्, अनेक कुराहरू छ। यो भङ्ग हुन्छ। मनले कल्पना गरेर बनाएको सुखको जो हाम्रो कल्पना हुन्छ त्यो कुनै न कुनै परिस्थितिले समयको एउटा परिवर्तित गतिमा भङ्ग भएर जान्छ। यही हो मनको खेल भनेको। र यो मनको खेललाई हामी कसरी जित्न सक्छौँ भनेपछि मनको पर जाने विद्या, आध्यात्मिक विद्याद्वारा मनले जहाँबाट यी कल्पना ल्याउँछ, सुखको खोजी गर्छ, त्यो हो आत्मा। त्यो आत्मामा हामीले मनलाई लगेर विश्राम दिन सक्यौँ भनेपछि त्यहाँ सहज प्राप्त छन् सबै आनन्द सुखहरू। र त्यहीले यो पंक्तिले के भन्छ भनेपछि बिना सतका सँगले बिनु गुरु कृपाले यी फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। मनको खेल जित्ने बित्तिकै हामी के थाहा पाउँछौँ त? म नित्यै आत्मा हुँ, शरीरहरू हुन् चार घडीका, विचारमा टिक्दैनन्, विषय पनि छन् स्वप्न सरीका। जबकि म नित्य आत्मा हुँ, शरीरहरू चार घडीका हुन्, अनन्त शरीर मैले बदलिसकेँ। यही जीव तत्त्वले भोग गर्दाखेरि संस्कार अनुसार कहिले घोडाको जन्म लिया छ, त्यहाँ पनि मातापिता मिल्या छन्, कहिले त्यसले सर्पको योनि लिया छ, त्यहाँ पनि मातापिता मिल्या छन्, कहिले भालुको योनिमा गएको छ, त्यहाँ पनि माता मिलेका छन्। त्रियक स्थावर जङ्गम जति योनिमा त्यसले जानु पर्यो, पशु मनुष्य जति छन्, देव योनिदेखि लिएर सबै योनिहरूमा त्यहाँ उसलाई कुन मातापिता मिलिरहेका छन्, जन्मिरहेका छ, मरिरहेका छ, अन्त काहीँ पनि छैन। जबकि म नित्य आत्मा हुँ, शरीरहरू हुन् चार घडीका। यी चार घडीका शरीर बदल्दा बदल्दा थाकिसकेका छ यो। त्यसैले यसलाई एउटा स्थान चाहियो भन्छ। म नित्य आत्मा हुँ, शरीरहरू हुन् चार घडीका, विचारमा टिक्दैनन्, विषय पनि छन् स्वप्न शरीरका। यी जो स्वप्न शरीरका विषय छन् यी विचारमा त टिक्दैनन्, तर विचार नगरेर हामी बेमतलबमा स्वप्नमा जिइराखेका छौँ। हर दिन रात दिन हामी स्वप्नमा, यो स्वप्नबाट जगाउनका लागि श्रुति माताले हामीलाई उद्बोधन गरिरहेका छ। श्रुतिको त्यही ज्ञान रामचरित्रको मार्फत यता आएको छ। श्रुतिले हामीलाई रात दिन जगाइरहेको छ। त्यहीले वेदलाई, श्रुतिलाई आमाको संज्ञा दिएको छ, माताको संज्ञा। जसरी माता बालकलाई जगाउन चाहन्छन्, बालक गाढ निन्द्रामा सुतेको हुन्छ, अनेक जन्मदेखि स्वप्न देख्दा देख्दा त्यही स्वप्नमै उसले आनन्द लिन खोजिरहेको छ। त्यो मूर्खता देखेर, पुत्रको त्यो दुःख देखेर माता विह्वल हुन्छ, यानि कि शास्त्र विह्वल छ। त्यही शास्त्रले बार बार भन्छ, अब त उठ जाग, उत्तिष्ठ जागृत भन्छ। तपाईँले सामान्य रूपमा हेर्नुहुन्छ, मान्छे जागेपछि उठ्छ। यहाँनिर कठोपनिषदमा के भन्दैछ भनेपछि तिमी पहिला उठ त्यसपछि जाग भन्दैछ, उत्तिष्ठ जागृत। किन भनेपछि जब कहिले कहिले गाढ निन्द्रामा बालक सुतेको हुन्छ, आमाले दुईटा हात पक्रेर बालकलाई पहिला उठाउँछ, त्यसपछि झकझोर गरेर उसलाई जगाउँछ हल्लाएर। हो, त्यही भन्नु खोजेको हो। यति निन्द्रामा जागिरहेको छ कि माता आफ्नो काममा व्यस्त हुँदाखेरि जाग जाग भन्दा ऊ ऊ मात्र गर्छ, तर उठ्दै उठ्दैन। यही हो यो संसारको भोग। निन्द्रामा अनेक योनिहरूमा भोग भोग्दाखेरि हाम्रो चित्तमा जो संस्कारहरू परेका छन् तिनीहरूलाई तोड्नका लागि शास्त्रले हामीलाई कति सुन्दर यो उपदेश दिइरहेका छ। भानुभक्त रामायणको यो पंक्तिले अत्यन्त ठुलो उद्बोधन दिन्छ। यसलाई त्यही क्रममा हामीले युवकहरूको बीचमा, सत्सङ्गीहरूको बीचमा लग्न सक्यौँ भनेपछि यसभित्र जागृतिको ठुलो सन्देश छ।
आखिर मन हामीसँग कस्तो व्यवहार चाहन्छ?
यहाँनिर दुईटा कुरा छन्। जीवन दुई धारामा बगिरहेका छ, एउटा तत्त्वनिष्ठ, एउटा वस्तुनिष्ठ। जीवनका दुई पक्ष छन्, एउटा अँध्यारो, एक उज्यालो। एक शरीरका भोग र आनन्द, सुख र दोस्रो आनन्द। समस्या हामीसँग के भएको छ भनेपछि हाम्रो शरीर भौतिक एकाइ भएको नाताले हामीसँग दुईवटा एकाइ छन्। शरीरको रूपमा हामीसँग शरीर प्राप्त छ, शरीरका साथमा इन्द्रियहरू छन्, इन्द्रियका विषय छन्, यो भयो एउटा। त्यसपछि हामी चाहिँ एउटा मन छ। मन चैतन्यको अंश भएको हुनाले सदैव आनन्द चाहन्छ, शरीर जडको अंश भएको हुनाले यो सदैव सुख चाहन्छ। सामान्य अवस्थामा, अज्ञान अवस्थामा के हुन्छ भनेपछि मनका दुईवटा सन्तान हुन्छन्, एक विवेक र अविवेक। आत्माका दुईवटा सन्तान छन्, एक विवेक र अविवेक। अविवेक चाहिँ जेठो सन्तान, विवेक चाहिँ पछि शास्त्र ज्ञान पछि आउनेको हुनाले कान्छो सन्तान छ यो। विवेक चाहिँ शास्त्र श्रवण गरेर, गुरुको सङ्ग गरेर, जगतलाई निरीक्षण गरेर जब सब संशयहरू नष्ट हुन्छन् तब आउँछ। अविवेक चाहिँ जेठो सन्तान, यो जन्म जन्मदेखि साथ लागिरहेको छ। त्यहीले मनले गर्छ कि भनेपछि अविवेकसँग ज्यादा यसको मोह भएको हुनाले जेठो सन्तानसँग आफ्नो लगाम त्यसलाई दिन्छ अविवेकलाई, किनभने शास्त्र श्रवण भएको छैन, विश्लेषण गरेको छैन, जीवनको सत्यको अनुभव गरेको छैन भनेपछि विवेक त उत्पन्न हुने कुरा हुँदैन। त्यहीले यहाँबाट हामीले के बुझ्नुपर्छ भनेपछि शरीरका सुख यी सब लिमिटेड छन्, यी अनलिमिटेड छैनन्। तपाईँ सोच्नुहुन्छ कि अनन्त साधनले म सुखी हुँला, छैन, त्यहाँ लिमिटेसन छ। शरीरको सुखभोगको लिमिटेसन छ। तपाईँ कति रोटी खाने, कति रसगुल्ला खाने, तपाईँलाई भोक लागेको छ 4 रसगुल्ला हुनसक्छ तपाईँको आनन्दको सीमा होला। 50वटा रसगुल्ला खा भन्दाखेरि त्यही दुःखको कारण बन्छ। रसगुल्लामा सुख भएको त 50मा अरू बढ्दै जानुपर्ने, बढ्दैन। रसगुल्लामा सुख रहेनछ असलमा, या भोगमा सुख रहेनछ। त्यस भोगलाई अनन्त भोग्दाखेरि सुख हुनुपर्ने त हुँदैन। तपाईँ एउटा जुत्ता चेन्ज गर्नुहोस् 4000को, फेरि 40,000को, फेरि 4 लाखको, 4 करोडको, तपाईँ परिवर्तन गर्दै जानुहोस्, कहिले सीमा आउँदैन। त्यहीले भौतिक सुखको असली स्वरूप जानिसकेपछि मन आनन्दको खोजी गर्छ। आनन्दको स्रोत भनेको के? तपाईँभित्रै छ आत्मरूपमा। सारा शास्त्र अध्ययन गरेर, योग ध्यान गरेर तपाईँलाई प्राप्त हुने कुरो यति हो। त्यो आनन्दको स्रोत भनेको आत्मामा छ, जसको कहिले जन्म छैन, मृत्यु छैन। तपाईँको आत्मस्वरूप तपाईँसँग जन्म जन्म यात्रा गरिरहेका छ। ती अनेक शरीर बदल्दा पनि आत्मस्वरूप त त्यही यात्रा गरिरहेका छ, तर अज्ञानताका कारण तपाईँले त्यो जान्नुहुन्न। तर मानव शरीरमा आएपछि तपाईँले ज्ञान जगाउन सक्नुभयो भने अवधूतीय पुत्र यानि कि विवेकको जन्म हुन्छ। त्यो विवेकले तपाईँलाई लक्ष्यमा पुर्याउँछ।
त्यति बेलाको अयोध्या त्रिलोकको चक्रवर्ती साम्राज्यलाई पनि भरतले प्राप्त हुँदा पनि सहजै स्वीकार गर्दैनन्। तर अहिलेका नेताहरू सामान्य कुर्सीका लागि पनि मरिहत्ते गर्छन्।
यहीँनिर मनुष्य जातिको वैचारिक पतन र उत्थानको एउटा ठुलो कहानी छ यो प्रसङ्गमा। यो प्रसङ्गमा अत्यन्त रोचक कुरा के छ, संसार अहिले यसका लागि ठुलो चेष्टा गरिराखेको छ। दुनियाँका डेमोक्रेटिक लिडरहरूले 19औं र 20औं शताब्दीमा यसमाथि ठुलो विचार गरेका छन्। त्यहीले हजुरले सुन्नुभयो होला, संसारमा डेमोक्रेसीले पनि एउटा लक्ष्य राखेको छ, केवल प्रजातन्त्र भएर यानि कि सुराज्य भएर, व्यवस्थित राज्य भएर पनि हुँदो रहेनछ। यस्तो राज्य हुनु पर्यो जहाँ मनुष्य मनुष्यका लागि जीवन समर्पण गरेको होस्, जहाँ आनन्दको प्रवाह होस्। त्यसैलाई लिएर रामराज्यको कल्पना गरिएको छ। रामराज्य त्यति बेला रामले जो राज्य गरे होलान् त्यहाँसम्म सीमित छैन। महात्मा गान्धीले आफ्नो हिन्द स्वराज भन्ने एउटा पुस्तकमा साह्रै राम्रो कुरा भनेका छन्। त्यसैलाई पछि गएर दुनियाँका ठुला ठुला दार्शनिकहरूले लिए, अमेरिकन डेमोक्रेटहरूले, तपाईँको जर्मनीका विद्वानहरूले, ब्रिटिस विद्वानहरूले पनि सबले लिएका छन्। उनले के भनेका छन् भनेपछि सुराज्य स्वराज्य हामीलाई मिल्न सक्छ। त्यति बेला भारत गुलाम थियो, हामी लड्छौँ, अङ्ग्रेज यहाँबाट जान्छन्, स्वराज्य लिनलाई ठुलो कुरा छैन, सुराज्य पनि हामी ल्याउन सक्छौँ। हामीहरू सबै मिल्ने, सच्चरित्र बन्ने, सबले प्रयास गर्ने, काहीँ पनि भ्रष्टाचार नगर्ने, जनताको सेवा गर्ने हो भने सुराज्य पनि आउन सक्छ। सुराज्य पनि ठुलो कुरा होइन, यो पनि ल्याउन सकिन्छ ट्रेनिङद्वारा। उनले भन्छन् मलाई यसमा म सन्तुष्ट छैन, मलाई रामराज्यको आवश्यकता छ। यानि कि जुन दिन संसारमा भन्छन् उनी, खालि भारतका लागि उनले भनेका छैनन् त्यो कुरो। रामराज्य, यो रामराज्य भनेको के त यसै प्रसङ्गबाट रामराज्यको उत्पत्ति भएको छ। भरत र रामको संवादबाट रामराज्यको उत्पत्ति भएको छ। यो कुरा धेरै कम व्याख्या गर्छन् रामायणका व्याख्याताहरूले। प्राचीन कालका 200-400 वर्ष पुराना दार्शनिकहरू, विचारकहरूले के भनेका छन् भनेपछि यो रामराज्यको कल्पना भरत र रामको संवादबाट उत्पन्न भएको छ। त्यहाँ प्रसङ्ग के छ? पिताको आज्ञा मानेर राम वन गए। उनले यो पनि प्रतीक्षा गरेनन्, पिताले यो त भनेको थिएन कि त अहिले जा। पिताले के भनेको थियो भने रामले वन जाने, भरतले राज्य गर्ने, भरत मामाको घरमा छ, भरतलाई आउन दिउँ त्यसपछि वन जाउँ पनि भनेनन्। पिताको आज्ञा अहिले अक्षरशः यही समय तत्काल पालन हुनुपर्छ भनेर उनले त्यही समय, त्यही मुहुर्त, त्यही घडीमा आफ्ना राजकीय वस्त्र त्यागेर आमासँग पनि बिदा लिएर सीताले जान्छौँ भनेपछि अब सीतालाई लग्नै पर्यो, साथ लिएर लक्ष्मणले भने म त हजुर बाहेक बस्न सक्दैन भने तीनजना हिँडिहाले। उनले एक क्षण पनि त्यसको विलम्ब गरेनन्। र उता भरतले जब यो खबर सुन्छन्, भरत आउँछन्, दशरथको मृत्यु भयो। अनि पिताको मृत्यु सुनेपछि जब भरत आएर हेर्छन्, त्यहाँ परिस्थिति सबै बुझ्छन्, त उनी आमामाथि क्रोधित हुन्छन्। आफ्नी आमालाई उनले अलिकति सभ्य भाषामा राम्रो तरिकाले कुरा सही थियो, उनले भन्ने अधिकार थियो भन्छन्। त्यसपछि पिताको त्यो अवस्था भइसकेको छ, पिताको संस्कार गर्छन्। अनि त्यसपछि उनले गुरुलाई भन्छन् कि गुरु यस्तो गर्नु पर्यो, मेरो दाजु केवल मेरो दाजु होइन वा यो राज्यको उत्तराधिकारी मात्र होइन, उहाँ मेरो सम्पूर्ण सर्वस्व र राज्यको जेठो पुत्रले राज्य गर्नुपर्छ। यो एउटा हाम्रो सैद्धान्तिक पनि भने यो आदर्श पनि हो। यस प्रक्रियामा ठिक छ, बनै जाने हो भने म वन जाउँला, म रामलाई फर्काउँछु या त म वन जान्छु, हजुरहरू सबै मसँग जानु पर्यो, रामलाई बोलाउनु पर्यो, हामी यसरी बसेर हुँदैन, म त राज्य गर्दिनँ, यो रामको राज्य गर्ने क्षमता ममा छैन भनेर भनेपछि वशिष्ठले पनि सम्झाउँछन्, राम हेर धर्मधुरन्धर हुन्, उनी कुनै प्रसङ्गले वन गएका छन्, तिमी त्यसको चिन्ता नगरेर पिताको आज्ञालाई पालन गरेर तिमी पहिला राज्यारोहण गरिहाल, किनभने यहाँ राज्य त चाहियो। होइन होइन, यो राज्य रामको शक्तिद्वारा उनको उसद्वारा रक्षित छ, हजुरले नसोच्नुहोस् कि बिचमा कुनै आक्रमण गर्ला, अयोध्या नष्ट गर्ला, त्यो सम्भवै छैन। जाउँ पहिला, म रामलाई नभेटन्जेलसम्म यो मेरो मनमा म विश्राम छैन भनेपछि सारा आमाहरू सेनाहरू गुरु लगेर गएका छन्। त्यहाँ गएपछि त्यहाँ बिचमा भारद्वाज ऋषिको आश्रममा तिनीहरू विश्राम गरे। त्यहाँ भारद्वाज ऋषिको मुनिको आश्रममा विश्राम गर्दाखेरि तिनीहरूले देख्छन् कि भारद्वाज ऋषि मुनि एउटा रुखको तल बसेका छन्, त्यहाँ केही पनि छैन, उनीसँग कुनै साधन केही पनि छैन। त्यति बेला गएपछि अब यत्रो ठुलो सम्राटको स्वागत गर्नु छ, के गर्ने? भारद्वाज ऋषिले वशिष्ठसँग संवाद चलिरहेका छ। भरत मनमा सोचिरहेका छन् कि यो एउटा तपस्वी ऋषिलाई हामीले आएर सङ्कट दियौँ, यहाँ यत्रो सेना, यत्रो विशाल राजपरिवारका सबै जनकसहित साथमा छन्, हामीहरूलाई यहाँ कसरी स्वागत गर्ने, बस्ने कोठा छैन, घर छैन, यो विशाल जङ्गलमा। भरत यो सोचिरहेका छन्। त्यही बेला वशिष्ठ र भरद्वाजको प्रसङ्ग, अब किनकि दुई गुरु विद्वानको प्रसङ्ग चलेको हुनाले बिचमा बोल्नु हुँदैन, भरत चुपचाप छन्। भरद्वाजले सिधै वशिष्ठजीलाई अनुरोध गर्नुभयो कि गुरुवर अब तपाईँहरू गएर ऋषिवर आफ्नो कक्षमा आराम गर्नुहोस्, एकछिन सबै आफ्नो लुगा चेन्ज गर्नुहोस्, नुहाउनुहोस् धुनुहोस्, तपाईँहरू सन्ध्यावन्दन गरेर हामी रात्रिमा फेरि सत्सङ्गका लागि मिलौँ भनेर भन्नुभयो। भनेपछि अचानक उठे सबै, वशिष्ठ उठे त रानीहरू पनि उठे, भरत पनि उठे। पछाडि फर्केर हेर्छन् त अट्टालिकाका अट्टालिका, भवनका भवन खडा छन्, विशाल भवन खडा छन्। आश्चर्य लाग्छ, अहिले त्यही बाटो आएको, जङ्गलका पत्ता रुख बाहेक केही पनि थिएन, त्यो विशाल भवन खडा छन्। भरतलाई बडा आश्चर्य लाग्छ, तर केही बोल्दैनन्। सब आफ्नो यथायोग्य ठाउँमा गए। त्यहाँ दासहरू सेवकहरू सब आएका छन्, बाहिर महलको बाहिरतिर सब खडा छन्, सबले आएर स्वागत गरे। आफ्ना रानीहरू आफ्नो योग्य भवनमा गए, भरत इत्यादि यिनीहरू आफ्नो योग्य भवनमा गए, गुरु आफ्नो भवनमा गए, जनक आफ्नो भवनमा गए। भरतलाई आश्चर्य लाग्छ कि अवधको भन्दा पनि सुन्दर महल छ, अवधका सेवक भन्दा पनि चतुर बुद्धिमान सेवकहरू छन् यिनीहरू। यिनीहरूको बोल चाल, यिनीहरूको शारीरिक डौल, भाषा बोल्ने तरिका, अवधका हाम्रा जो सेवक छन् त्यति सभ्य, रामराज्यका तिनीभन्दा पनि सभ्य छन्। यो के भयो, कसरी उत्पन्न भयो, यो कहाँबाट उत्पन्न भयो? उनले एन तेन हतार हतारमा आफ्नो सन्ध्याबन्दन सबै सिद्ध्याएर गुरु कहाँ गए। उनले भने, गुरुजी अब जानु छ, हजुर त फेरि ऋषि कहाँ हामी सबै जान्छौँ सत्सङ्गमा, त्यति बेला त म बोल्न सक्दैन, अहिले हजुरलाई मेरो एउटा सानो शङ्का समाधान गरिदिनु पऱ्यो। यहाँ त जङ्गलका पत्ता मात्र थिए, यत्रो ठुलो वैभव कहाँबाट? हेर बाबु, यो ऋषिको वैभव हो, जरुरत थिएन, जङ्गलका पत्ता थिए, आज यत्रो ठुलो विशाल सम्राट अतिथि भएर आयो, त्यो वैभव उनको भित्र छ, बाहिर प्रकट भयो, यसैलाई भन्छन् ऋषि भनेर उनले सम्झाए, हाँसे। अनि त्यसपछि भरत त्यहाँबाट सत्सङ्ग भयो। अनि दोस्रो दिन रामलाई भेट्ने गए। यस्तो प्रसङ्ग छ। यो भारतीय परम्परा, यस्ता कुराहरू आज हाम्रो समाजमा हामीहरू अत्यन्त दुखित जीवन जिरहेका छौँ अध्यात्मको नाममा। त्यसपछि जब राम कहाँ पुग्छन् भरत, त उनले एउटै कुरा भने के म सेवक हुँ, राज्य हजुरको हो। अब दुईटा कुरा छ, पिताले भनेको अनुसार एक पुत्र जङ्गल जानुपर्ने, या त जङ्गल म जान्छु, हजुर राज्य गर्नुहोस्, जङ्गल जाने म भइहालेँ, या त हजुर पनि फर्केर जाउँ, जङ्गल आइसक्नुभयो, अलिकति जङ्गल जा भने त हो, 14 दिनको जङ्गल भए पनि 14 वर्ष भइहाल्छ, शास्त्रमा त अनेक नियम हुन्छन् नि हजुरको त्यस प्रसङ्गलाई मिलाउनलाई। भनेपछि हामी राज्य गरौँ। अब राम भन्छन् होइन, तिमी मोह नगर, यो पिताको आज्ञा हो, पिताको आज्ञा भएको हुनाले मैले जङ्गल जानु सत्य छ, किनभनेपछि पिताले मलाई भने हो रामले जङ्गल जाने, भरतले राज गर्ने, हामी त्यस्ता सत्यवादी पिताका सन्तान हौँ, रघुवंशमा हाम्रो जन्म छ भाइ, यस्तो काम गर्नु हुँदैन, पिताको वचनलाई झुटो गरेर हामीले अपकृति गरेर बाँच्नु हुँदैन, कुरा राज्यको होइन, कुरा पिताको वचनको हो, हामी त्यस्ता सन्तान भएर बाँच्नु हुँदैन भन्छन् राम। अब आदर्श लिएर उहाँले वर्णन गर्नुभएको छ। भरत भन्छन् कि होइन, त्यसो भए म प्राण त्याग्छु। यो सुन्ने बित्तिकै जनक रुनुभयो। जनकले वशिष्ठलाई सोध्नुभयो कि संसारमा मैले यस्तो देखा छैन, वा अहिले यसभन्दा पहिले पनि राज परम्परामा देखिया छैन, वा पछि पनि यस्तो नआउला, दुई भाइ राज्य सत्ताका लागि अहिलेसम्मको तपाईँको दुनियाँका उदाहरणहरू हेर्नुहोस्, सर्वत्र एक दोस्राको गला काटेका छन्। एउटा साधारण राज्य, साधारण केही 40 गाउँ, केही 200-400 किलोमिटरको राज भोगेका राजाहरूले पनि एक दोस्रालाई मारेका छन्। आफ्नो राज्य प्राप्तिका लागि आफ्नै भाइ भाइलाई मारेर पनि राज्य गर्ने परम्परा छ। तर त्यहाँनिर भरतले भन्छन् यत्रो विशाल चक्रवर्ती साम्राज्य पनि म दास हुँ। रामले भन्छन् नै, मेरो भाइले राज्य गरोस्, मलाई आनन्द आउँछ। यो देखेर जनकले भने कि यो के भएको, यो कसरी सुन्नु परेको, यस्तो यति ठुलो त्याग, यस्तो ठुलो प्रवृत्ति, कुनै पनि मोह छैन सत्ताको, यो कसरी हुन्छ? तब वशिष्ठले भने यही रघुवंशको पुण्यको फल हो। रघुवंशले खालि राममा होइन, पिँढी दर पिँढी तपस्या गरेका छ, दिलीपदेखि लिएर रघु, अज यिनीहरूको जो महान त्याग तपस्या छ त्यसको परिणाम हो कि यो वंशमा भगवानले जन्म लिनुभयो र यस्तो आज देख्नु परेको छ। संसारले यसबाट शिक्षा लियो। त्यसपछि ज्ञानीहरूले यति ठुलो निष्प्रिय हुने नै राजा बन्न सक्छ, जसलाई सत्ताको कुनै मोह छैन त्यही राजा हुन सक्छ भनेको छ चाणक्यले पछि गएर। त्यो राजा भयो भने त्यो राज्यद्वारा जनताको सेवा गर्छ, तर सत्ताको मोह हुने व्यक्तिले के गर्छ? सत्ताको उपयोग आफ्ना व्यक्तिगत स्वार्थका लागि मात्रै गर्छ। पहिलेका राम्रा डेमोक्रेटिक लिडरहरू सबले लिएका छन्। बर्ट्रान्ड रसलले, तपाईँको जर्ज वासिङटन अमेरिकाको यो संसारको राम्रा डेमोक्रेट मध्ये उहाँ मानिनुहुन्छ, अमेरिकाको प्रथम राष्ट्रपति। उहाँले यस्ता कुराहरू अनेक भनेका छन् आफ्ना लेक्चरमा कि संसारमा यदि तपाईँले राज्य चाहियो भने भारतीय ज्ञान विज्ञानबाट शिक्षा लिनुपर्दछ। यदि अमर रहनु छ भनेपछि कुनै राज्य सत्ताले, रसियन विद्वानहरूले, जर्मनी विद्वानहरूले सबले भनेका छन् यी कुराहरू, रामको चरित्रबाट शिक्षा लिनुपर्छ। संसारमा युगौंका लागि यो एउटा सन्देश बनाएको छ। तर दुर्भाग्यले हिन्दू राष्ट्र नेपालका राजनीतिक नेताले यो कुरा सिक्न सकेनन् कि सत्ता भनेको सेवाको एउटा माध्यम हो, सत्ता शासन गर्ने माध्यम होइन, सत्ता सेवाको माध्यम हो। र त्यो सेवामुखी सत्ताले देश, समाज, जनताको र विश्वको भलो गर्छ। त्यसका अनेक उदाहरण छन्। कुनै सुयोग्य राजाले राज्य गर्दा, सुयोग्य शासकले राज्य गर्दा या सुयोग्य नेताले राज्य गर्दाका अनेक उदाहरणहरू युरोपदेखि लिएर भारत हुँदै सर्वत्र छन्। त्यहीले भनेको छ डेमोक्रेसीमा पनि यदि तपाईँसँग सुयोग्य व्यक्ति छैन भने डेमोक्रेसी मिडियोक्रेसी भन्छ, हीनतन्त्र भन्छ। त्यहीले सुयोग्य व्यक्ति कसरी पैदा गर्ने यसमाथि चर्चा हुनुपर्छ। र यो सुयोग्य व्यक्ति पैदा गर्नका लागि राम र भरतको चरित्र बाहेक दोस्रो कुनै उदाहरण छैन, जसले सम्पूर्ण साम्राज्यलाई एक भाइले भनिरहेका छ तिम्रो हो, म तिम्रो सेवक हुँ, दोस्रोले भनिरहेका छ तिमी मेरो छोटो भाइ प्राणभन्दा प्यारो छौ, बुवाको आज्ञा छ, तिमी बस। जबकि त्यो राज्य विशाल छ, त्यसमा रत्नका भण्डार छन्, त्यो राज्यको भोग बनेको विशाल सम्राटको संज्ञा छ त्यति बेला, तर त्यो सत्ताको कुनै उनको चरित्रमा काहीँ त्यसको प्रभाव छैन। यो संसारका लागि एउटा ठुलो उदाहरण। हुकम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एक क्षण रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणको निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो स्वामी विजयानन्द सरस्वती महाराज। चैतन्य चिन्तन धाराको यही चिन्तनसँगै कार्यक्रमबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।